आरजु राणा र प्रधानमन्त्री दुइटैलाई उहाँले ठिक काम गरेर आउनुभएको छ, ठिक काम गरेकोलाई ठिक काम भन्न सक्नु पर्यो। त्यो पनि नगरेर आउनु भए यसको अर्कै अर्थ लाग्थ्यो।
काङ्ग्रेस र एमाले बीआरआई सम्झौतामा एउटै बिन्दुमा उभिएका छन्।
त्यो डकुमेन्ट हेर्दाखेरि त्यही हो।
बीआरआई सम्झौतापछि कङ्ग्रेस एमालेको सत्ता गठबन्धन अझ बलियो हुन्छ।
यो अहिलेको शासन भनेको नेपाली काङ्ग्रेस र एमालेको शासन भने पनि हाटहुट लाटलुट प्राइभेट लिमिटेड हो।
कम्बोडियाको प्रसङ्ग पनि यो बङ्गलादेशको जस्ता जस्तो देखिएको हो।
केपीजीले होइन भन्नुहुन्छ भने उहाँले इमान छ भने, इज्जत छ भने, छ त्यति इमान र इज्जत छैन भने त्यो दिन सक्नुहुन्न उहाँहरूले, हामीलाई थाहा छ।
त्यसको मतलब
त्यही हो। प्रचण्डजीले जे भन्नुभयो त्यो यो फलानुको कार्ड भनेर, त्यो तपाईँको भन्नुहुने शब्द होइन, त्यो एउटा राष्ट्रिय नेताले हल्का टिप्पणी भयो अघि प्रचण्डजी जस्तो मान्छेले, त्यो गलत हो। रवि लामिछानेजीको केसमा सरकारको नालायकीपन हो यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रम र परिदृश्यकै सन्दर्भमा केन्द्रित भएर हामी राजनैतिक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई सम्झौता अनि नेपालमा अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूको भ्रमण र विपक्षी दलका नेता प्रचण्डको पछिल्ला अभिव्यक्तिहरूले नेपालको राजनैतिक दिशा कता जाँदैछ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यो सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी आज हामीसँग हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशक समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको बुझाइमा अब नेपालको राजनीतिक परिदृश्यमा केही नयाँ बदलाव आउन खोजेको हो, के देखिन्छ दृश्य, हामी जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा चर्चा बढी बीआरआई सम्झौताकै भइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणकै भइरहेछ। प्रधानमन्त्रीको चीन भ्रमणपछि नेपालमा अमेरिकी सहायक विदेश मन्त्रीको पनि भ्रमण भएको छ। भारतीय मिडियाहरूको फरक फरक विश्लेषणहरू आइरहेको छ होइन। यो सन्दर्भमा नेपालको परराष्ट्र नीतिलाई लिएर चाहिँ अलिकति बौद्धिक बहस बढी भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, परराष्ट्र नीतिको बारेमा अहिले छलफल भइरहेछ, त्यो वास्तवमा राम्रो पनि हो, छलफल हुनु पनि पर्छ। किनभने नेपालको भविष्य, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, नेपालको आर्थिक विकास सबैसित नेपालको परराष्ट्र नीति जोडिएको छ। मूलतया तपाईँको मलाई केही समय तपाईँले दिनुहोस्। मूलतया नेपालको परराष्ट्र नीतिको मैले बारम्बार भन्ने गरेको छु, दुइटै मोडल मात्रै हो। एउटा मोडल भनेको तपाईँको एउटा कुनै ठुलो शक्तिसित टाँसिएर बस्ने मोडल, एलाइनमेन्ट मोडल भन्छु म, टाँसिएर बस्ने मोडल। एउटा शक्तिसित टाँसिने र त्यो शक्तिको स्वार्थपूर्ति आफूले गर्ने, त्यो गरे बापत देशमा शासन चलाउने, यसलाई भन्छन् जङ्गबहादुर मोडल। जङ्गबहादुरले गरे यही हो। बेलायती शक्ति जो जागृत भएर आइरहेको थियो, त्यो बेलायती शक्तिसँग उनी गएर टाँसिए। उनी गएर टाँसिएपछि त्यो ठुलो शक्तिले के भन्यो भने, ल त तेरो देशमा शासन चला, तैँले इच्छा गरे अनुसार जे जे गर्नुपर्छ, पारिवारिक शासन चला कि दाजुभाइलाई भागबन्डा गरेर चला कि जति शोषण गर्नुपर्छ जे गर्नुपर्छ गर, तर हाम्रो यो स्वार्थ, यो रिजनमा हाम्रो स्वार्थ तिमीले चाहिँ पूर्ति गर्नुपर्छ भनेपछि त्यो कुरो मानिसकेपछि अनि नेपालमा वास्तवमा 100 वर्ष राणा के अरे यो जाने शासन किन अड्यो भनेर भन्दाखेरि त्यो एउटा मूल कारण टाँसिने र उसको स्वार्थ पूर्ति गर्ने थियो। अर्को तपाईँको चाहिँ नीति भनेको पृथ्वीनारायण शाहको नीति हो। पृथ्वीनारायण शाहको नीति भनेको दुईटा ठुल्ठुला शक्तिहरूको बिचमा छौँ हामीहरू, दुईटा ठुल्ठुला शक्तिहरूलाई सन्तुलनमा राखेर दुइटैको आफ्नो आफ्नो स्वार्थ छ, ती दुई स्वार्थको बिचमा आफ्नो र हाम्रो राष्ट्रिय स्वार्थलाई बचाउ गरेर सन्तुलनमा राख्न सक्नु चाहिँ परराष्ट्र नीतिको खुबी हो। र त्यो सन्दर्भमा परराष्ट्रलाई उनले अर्थतन्त्रसँग पनि जोडेका थिए। अर्थतन्त्रमा नेपालको भित्रको उद्योगलाई बढाउनु, नेपाललाई एक्सपोर्टिङ नेसनको रूपमा, निर्यात गर्ने नेसनको रूपमा विकास गरेर लैजानु, विदेशबाट चाहिँ कालीगढहरू झिकाउनु, त्यो कालीगढहरू झिकाएर प्रविधि सिक्नु, त्यसपछि लैजानु र आफ्नो सुरक्षा गर्नको लागि पनि सामरिक पनि उनले दृष्टिकोणहरू राखेका थिए। त्यो म यहाँ किन भनिरहेको तपाईँको पृथ्वीनारायण शाहको मोडल वास्तवमा र यो टाँसिने मोडलको बिचमा अहिले 7 सालपछिको सङ्घर्ष यथावत छ।
ए भनेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर मोडलमा जाँदै हुनुहुन्छ कि पृथ्वीनारायण शाहको मोडलमा?
दुइटै बुझ्नुभयो? म आउँछु तपाईँको यो पृथ्वीनारायण शाहको मोडलमा 4जना मान्छे नेपालको इतिहासमा जहिले पनि नेपालीहरूले श्रद्धाले नै हेर्नुपर्ने मान्छेहरू छन्। 4जना भन्दाखेरि पृथ्वीनारायण शाहको मोडलमा एउटा पृथ्वीनारायण शाह हो, एउटा राजा महेन्द्र हो, एउटा टङ्कप्रसाद हो, एउटा विश्वेश्वर प्रसाद कोइराला हो र एउटा चाहिँ राजा वीरेन्द्र हो।
ए
हगि मैले मेरो दृष्टिकोणमा है, किनभने राजा महेन्द्रले पृथ्वीनारायण शाहको मोडलबाट लाई व्यवहारमा उतार्न कोसिस गरे।
चारवटा
हगि राजा महेन्द्रको हेर्नुहोस्, परराष्ट्र नीतिमा जहिले पनि नेपालको व्यक्तित्वलाई बाहिर लैजाने, हिन्दुस्तानसित पनि राम्रो सम्बन्ध राख्ने, तर विश्वको अरू राष्ट्रहरूसित पनि त्यत्तिकै राम्रो सम्बन्ध राखेर यो एउटा स्वतन्त्र सार्वभौम र आफ्नो निर्णय आफै गर्न सक्ने राष्ट्रको रूपमा राजा महेन्द्रले अगाडि लगे। त्यसको सबभन्दा उदाहरण त त्यो के भने त्यो बाटो बनाउने छ नि, के अरे काभ्रेबाट उतापट्टि अर्नीको राजमार्ग बनाउँदाखेरि अमेरिकनहरूले सोधेको थिए उनलाई कि यो त कम्युनिस्टहरू आउँदैन भन्दा, कम्युनिस्टहरूलाई यसले प्रोत्साहन दिया भएन भन्दाखेरि कम्युनिजम मोटर चढेर आउँदैन भनेर भनेको थियो नि त।
अर्नीको
आँटको कुरा हो नि त्यो भएको, ठुलो कुरा गरे हो। त्यस्तै तपाईँको टङ्कप्रसाद आचार्यले नेपालमा तपाईँको चिनसित सम्बन्ध गाँस्नेमा उनको अहम भूमिका रह्यो र नेपालको सम्बन्धलाई उत्तरतिर पनि लैजानुपर्छ, हामी सन्तुलनमा जानुपर्छ भन्नेमा टङ्कप्रसाद आचार्य एउटा सम्झने, नेपाली सम्झने। विश्वेश्वर प्रसाद कोइराला कि एउटा इलेक्टेड प्राइम मिनिस्टर को हैसियतले, जनताको प्रतिनिधिको हैसियतले नेहरूले चाहिँ हाम्रो सिमाना त हिमालय हो भन्दाखेरि होइन, हाम्रो चाहिँ देश यहाँ छ, तपाईँ त्यो नबिर्सनुहोस्, तपाईँको सिमाना होइन भनेर पछि नेहरूले आफ्नो वक्तव्यलाई फिर्ता लिने स्थिति लिएर आएको थियो विश्वेश्वर प्रसाद कोइराला।
ए
त्यही एउटा कुराले मात्रै पनि उनी तपाईँको चाहिँ नेपालको परराष्ट्र नीतिमा श्रद्धेय व्यक्तिको रूपमा जहिले पनि रहन्छन्। र राजा वीरेन्द्र 46 सालको जनआन्दोलनमा हाम्रा मित्रहरूबाट चाहिँ तिमी यो जनआन्दोलन चाहिँ हामी चाहिँ फासफुस पारिदिन्छौँ, नेपालको सुरक्षा र नेपालको परराष्ट्र भारतको सल्लाहबाट हुन्छ भन्ने कुरालाई तिमी मानिदेऊ, तिम्रो स्थिति चाहिँ हामी सुरक्षित गरिदिन्छौँ भनेर भन्दाखेरि त्यो हुँदैन, बरु म नेपालकै हाम्रै राजनीतिकहरूसँग म कुरा गरेर उनीहरूलाई हस्तान्तरण गर्छु र विदेशीको इसारामा यो देशलाई चल्ने चाहिँ म हुन दिन्न भनेर त्यो बेलामा गिरिजाप्रसाद कोइराला, सहना प्रधान, कृष्ण गणेशमान सिंह र के अरे कृष्णप्रसाद भट्टराई होइन, मैनालीजी के अरे सिपी राधाकृष्ण मैनाली, चारजनालाई बोलाएर त्यो टेलिभिजन मेरो दिमागमा अहिले पनि त्यो चारजनालाई बोलाएर राजाले कुरा गरेको चाहिँ र हस्तान्तरण गरेको चाहिँ यी चारवटा चाहिँ पृथ्वी मोडलका चाहिँ अनुयायी हुन्।
गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, ए राधाकृष्ण मैनाली।
यो त्यसैले यो टाँसिने मोडल र पृथ्वी मोडलको बिचमा चाहिँ नेपालका दलहरूले चाहिँ अहिलेसम्म चाहिँ एउटा चाहिँ बाटो पहिल्याउन सकेका छैनन्। अघि
अब यसमा चाहिँ प्रसङ्ग जोडिदिइहाल्नुहोस् न, यहाँले चारवटा राम्रो नामहरू, उदाहरणीय व्यक्तित्वहरूको चाहिँ नामै लिनुभयो होइन। अहिले चीन भ्रमण, बिहाराई सम्झौता र अहिले अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमणको सन्दर्भमा केपी ओली केन्द्रबिन्दुमा रहेको देखिन्छ। केपी ओली चाहिँ अहिले तपाईँले दिएको दुईवटा रोल मोडलमध्ये कुन चाहिँ मोडलमा हुनुहुन्छ?
अब म आउँछु त्यसमा पनि, त्यति सजिलो छैन एउटै मोडलमा भन्नलाई।
प्लिज।
अब अहिले चाहिँ यो बिचमा तपाईँको के छ भनेदेखि चाहिँ नेपालको राजनीतिमा चाहिँ दुइटै मोडलको चाहिँ तपाईँको चाहिँ तानातान छ। एकातिर नेपाली जनतामा चेतना आएको छ, हाम्रो स्वतन्त्रताप्रति गर्व आएको छ, हाम्रो सार्वभौम राष्ट्र हौँ भन्ने आएको छ र हाम्रो सार्वभौम राष्ट्रको निर्णय हामीले आफूले गर्न पाउनुपर्छ भन्ने आएको छ। अर्कोतिर तपाईँको इतिहासको जुन ब्यागेज छ नि, इतिहासको ब्यागेज तपाईँको बेलायतको समयमा आएको कि यो क्षेत्रमा हाम्रो प्रभाव क्षेत्र हो भन्ने ब्यागेजमा को त्यो प्रवृत्ति पनि अर्को मित्र राष्ट्रमा पनि छँदैछ त्यो। जबकि अब्जेक्टिभ कन्डिसन त बदलिया छ, ठोस परिस्थिति त बदलिया छ नि त। पहिले त चिन थिएन, अहिले चिन त्यति बलियो भएर आयो। तर यो अहिलेको जियो पोलिटिक्समा चाहिँ हाम्रो पनि प्रभाव क्षेत्रमा चाहिँ त साउथ एसिया त हाम्रो प्रभाव क्षेत्र भन्ने त्यो चिन्तन चाहिँ त बोकेर बसेका मान्छेहरू पनि छन्। त्यो दुईटाको तपाईँको तानातानमा एकातिर नेपालकोबाट निस्केको राष्ट्रवादको नेपाली राष्ट्रिय पहिचानको बल छ, अर्कोतिर चाहिँ त्यो आफ्नो ठाउँमा हुँदाहुँदै पनि हामीहरूको इतिहासदेखि टाँसिएर आएको कहाँ छोड्नु मिल्छ र भन्ने दृष्टिकोण पनि छँदैछ।
हजुर
यो दुईटाको प्रभाव चाहिँ नेपालका राजनीतिक दलहरूमा विभिन्न किसिमबाट जहिले पनि परिराखेको छ।
ठिक छ, त्यो प्रभाव पर्यो। मेरो प्रश्नको अझै डाक्टर साहबले खुलेर उत्तर आएन कि जस्तो लाग्यो, मैले फेरि दोहोऱ्याएँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको विदेश नीति अथवा कङ्ग्रेस एमालेको अहिलेको सरकारको विदेश नीति जङ्गबहादुरको मोडलमा टाँसिने मोडल छ कि बीपी महेन्द्र वीरेन्द्र बादमा
हो, यो दुईटाको तनावले पीडित छ। त्यो अहिलेको विदेश नीति कन्फ्युज छ भन्ने मतलब अन्यलमा छ, होइन अन्यलमा छ।
अलि राष्ट्रवादमा बढी केन्द्रित छ कि
एकातिर राष्ट्रवादको तानो छ, अर्कोतिर तपाईँको अर्को एउटा शक्ति पनि छ, जस्तो कि माओवादी नै हुनुहुन्छ, प्रचण्डजी नै हुनुहुन्छ कि म त तपाईँको लागि म कम्फर्टेबल मै हुँ भने के टाँसिने खोजेन हो। जङ्गबहादुरले पनि त्यही भनेको थियो नि त, म तपाईँको लागि मै हुँ, अहिले पनि उहाँ पनि त्यही भन्नुहुन्छ होइन।
बेलायतलाई? अहिले उहाँले चाहिँ कसलाई त्यो भनिरहनु भएको छ त? केपी ओलीले।
त्यसैले केपी ओलीले केही भनेको छैनन्, केपी ओलीले पनि भनेको छैन, वास्तवमा नेपाली काङ्ग्रेसले पनि भनेको छैन। तर एउटा शक्ति त एउटा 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 धार त बहुत अघिल्तिर आयो नि त, प्रचण्डको धार, प्रचण्डजीको धार भनेको म कम्फर्टेबल, तपाईँको लागि म कम्फर्टेबल, जङ्गबहादुरले त्यही भनेको थिएँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चीन भ्रमण गरेर हामी पनि चीनसँग कम्फर्टेबल छौँ।
अब म तपाईँको होइन, तपाईँकोमा आउँछु, तपाईँको होइन, तपाईँको कुरामा म आउँछु। अब अहिलेको अवस्थामा के हो भनेर भने प्रधानमन्त्रीलाई चिनको भ्रमणमा जब जानुभयो नि, चिनको संसारभरिको बचतलाई तपाईँको चाहिँ चिनको आयात धेरै बढी छ, निर्यात कम भयो, संसारको बचत त्यहाँ आएको छ, पैसा थुप्रेको छ। जस्तो अहिले भन्नुहोस् न, एक किसिमले तपाईँसित तपाईँको खर्च चाहिँ 100 रुपियाँ दाम चाहिँ छ, आम्दानी चाहिँ 500 भयो भने त 400 त बचत हो नि त। त्यो 500 बचत के गर्नु त अब? त्यो 400 बचत त कहीँ लगानी गर्नु पऱ्यो आफ्नो फाइदाको लागि। त्यो चिनले पनि आफ्नो फाइदाको लागि लगानी गर्ने दृष्टिकोणले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर आएको, जहाँ 150वटा भन्दा देशले त्यसमा सही गरिसकेका छन्, त्यसमा भाग लिने होइन।
नेपाल पनि एक हो।
नेपाल पनि त्यसो सही गरिरहेको छ। त्यो सही गर्नेमा फेरि प्रचण्डजी नै हुनुहुन्थ्यो है, प्रचण्डजी र नेपाली काङ्ग्रेसै हो।
ए,
प्रचण्डजी र नेपाली काङ्ग्रेसको हाम्रो प्रकाश शरण महतजी र प्रचण्डजी भएको बेलामा त्यसमा सही भएको होइन।
अहिले ओली भएको बेला के सही भयो फेरि?
सुन्नुहोस् न, सही भएको। त्यो सही भइसकेपछि त्यसलाई अब त्यसलाई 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 त्यसभित्र हामी चाहिँ लगानी खोज्ने भन्ने कुरा भइसकेपछि त्यसपछि तपाईँहरू कसरी लगानी खोज्नुहुन्छ त, के लगानी खोज्नुहुन्छ, हामी तयार छौँ भनेर चिनले भन्यो। चिनले भनिसकेपछि त्योभन्दा अगाडि जानको लागि नेपालको चाहिँ राजनीतिक शक्तिहरू चाहिँ हिचकिचाए अहिले। त्यसको स्टेप भने त अब यो हाम्रो अवधारणा जुन हामीले स्वीकार गरिसकेका छौँ त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने हो। त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ हिचकिचाए, कार्यान्वयन गर्ने बेलामा डराए,
अघिल्लो सरकारहरू होइन
कार्यान्वयन गर्ने बेला डराए डराए डराए। 7 वर्षमा कसैले के गरेन। अघिल्लो सरकार के त्यसपछि त केपी ओलीजी पनि त आउनुभयो नि, उहाँले पनि केही गर्नु भएन, शेरबहादुरले पनि केही गर्नु भएन, केही गरेनन्।
आउनुभयो।
अब अहिले उहाँ चिनमा जाँदाखेरि चाहिँ यसलाई अगाडि लैजाउँ भन्ने कुरा आयो। अगाडि लैजाउँ भन्ने कुरा आइसकेपछि अहिले त संयुक्त सरकार छ, संयुक्त सरकार छ, दुइटै सरकारको सहमतिबाट पनि जाने भयो र उहाँहरूको कुनै दृष्टिकोण थिएन, के गर्ने भन्ने नै दृष्टिकोण थिएन दुइटाको।
ओली
होइन, ओली र नेपाली काङ्ग्रेसको भन्नुहोस् न, दुइटाको संयुक्त सरकारको केही पनि दृष्टिकोण थिएन, के दिएन।
सरकारकै भ्रमणमा जानु अघिसम्म के गर्ने भन्ने नै थिएन,
नेपाली काङ्ग्रेस भन्ने होइन, त्यो अहिले चाहिँ एक किसिमले ऋणमा नलिने अनुदान भए मात्रै त्यसमा त्यो योजनामा जाने भन्ने।
ऋणमा नलिने,
ओली चाहिँ होइन, ऋण पनि आपत्ति छैन भने जस्तो चाहिँ उहाँको ढपक थियो, तर दुईजनाको कसरी जाने भन्ने कुरामा थिएन। र ओलीजीले स्पष्ट रूपमा उहाँको एक त उहाँका भुराहरूको कन्फरेन्स के दरबार मार्ग अगाडिको भाषणमा घोषणा गरिदिनु भयो कि म ऋणमा चाहिँ लिन्न भनेर घोषणा
चिनिया दूतावासले आपत्ति जनायो,
गरिदिनु भयो। त्यति मात्र होइन, उहाँले के डेट ट्र्याप, यो ऋणको पासोमा पर्नु हुँदैन भनेर भने त दुईवटा कुरा भन्नुभयो। एक त के भने म चिनसित ऋण लिन्न भन्नुभयो, दोस्रो कुरो म चिनको ऋणको पासोमा पनि पर्दिनँ भन्नुभयो। त्यो पनि आफू जाने, त्यहाँ जाने बेलामा भने मतलब नेतृत्व जाने बेलामा भने मतलब मोस्ट अनडिप्लोमेटिक भन्छु म चाहिँ, गैर कूटनैतिक भाषाहरूमा गैर कूटनैतिक दृष्टिकोण, साह्रै सुझबुझ नभएको काम।
सरकार प्रमुखको नेतृत्व गर्दै आफै जाँदै हुनुहुन्छ,
किनभने त्यसरी तपाईँलाई एउटा मित्रले बोलाएको छ, तपाईँ त्यहाँ जाने चाहिँ सुरु गर्दै हुनुहुन्छ, यसो घर पनि राम्रो छैन, यसो खाना पनि राम्रो छैन, म त्यहाँ गएर खान्छु कि खाने ठेगान छैन भनेर तपाईँले भन्नुभयो भने तपाईँले बोलाउने मित्रले के ढाँट्छ? मलाई त लाग्छ चिनियाहरूले उहाँलाई बोलायो, त्यो त स्वागत गरे, त्यो नै ठुलो कुरो हो, ठुलो कुरो भन्ने। अब त्यो उहाँ गइसकेपछि अब सम्झौता के गर्ने भन्नेमा आखिर गएर सम्झौता त कहाँ भएको थियो?
सम्झौता भयो,
सम्झौता त त्यहाँ उहाँको वक्तव्य निस्किने, जोइन्ट स्टेटमेन्ट त निस्क्यो नि त। जोइन्ट स्टेटमेन्ट भनेर त त्यो सबैको दुईवटा पिएमहरूको चाहिँ सबै दृष्टिकोण आयो, त्यसमा सम्झौताको कुरो थिएन।
PM to PM।
चिनीहरूले मानेको थिएन, चिनीहरूले पनि यो के सरकार हो भनेर जिल पर उनीहरूले पनि के, नेपालले पनि मानेन, चिनले पनि मानेन, यो बिआरआई भन्ने चाहिँ शब्दै आएन त्यहाँ। नआइसकेपछि फेरि तपाईँको अब रातभरिमा चाहिँ उहाँहरूको अब नेपाली काङ्ग्रेस र एमाले दुइटै, हाम्रो आरजु राणाजी हुनुहुन्थ्यो, केपी शर्मा ओलीजी, उहाँहरू दुइटैलाई भन्छु म, दुइटैको प्रयास हुनुपर्छ, यो दुइटैको प्रयास चाहिँ होइन। चिनसम्म अब मित्रकासम्म आइसकेपछि खाएर केही खाएर त जाउँ, यो त नभए त साह्रै मित्रको पनि बेइज्जत हुन्छ, मित्रले पनि भन्यो होला होइन, यहाँ आउनु भएको छ तपाईँलाई पनि फाइदा हुँदैन भन्यो होला। भनिसकेपछि आखिर गएर एउटा शब्द चाहिँ एड, हामी चाहिँ बिआरआई अन्तर्गत जाने, बिआरआई अन्तर्गत ऋण लिने, ऋण लिँदाखेरि तपाईँको चाहिँ ऋण बिआरआई अन्तर्गत तपाईँको लगानी लिने, त्यो लगानी लिँदाखेरि त्यो लगानी ऋणमा आउँछ या तपाईँको चाहिँ सहायतामा आउँछ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ एक किसिमले लचकता देखाउने भनेर एड एसिस्टेन्स भन्दाखेरि तपाईँ एड र एसिस्टेन्समा तपाईँ ऋण लिँदाखेरि 1% ब्याजमा ऋण लिनुभयो भने पनि त्यो मिल्यो, अथवा चाहिँ पुरै चाहिँ अनुदान लिँदाखेरि पनि मिल्यो। त्यो शब्द राखेर शब्दलाई प्रयोग गरेर त्यो म भन्छु यो सुझबुझ तरिकाले नै प्रयोग गरे जस्तो लाग्छ मलाई चाहिँ। अलिकति शब्दलाई लचकताका साथ प्रयोग गर्न सकिने शब्द राखेर उहाँहरूले यसलाई चाहिँ टुङ्ग्याउनु भयो।
यो सुझबुझ चाहिँ चिनतर्फबाट भएको छ कि नेपालतर्फबाट भएको छ?
होइन, यो सुझबुझ त मलाई लाग्छ के भने नेपालले प्रस्ताव गरेको नेपालको सुझबुझ हो र त्यसमा चाहिँ म तपाईँको ओली र चाहिँ उहाँको परराष्ट्र मन्त्रीलाई कोही सुझबुझ भन्छु म।
आरजु
त्यो आफ्नो आएको मित्रले यति कुरो भनिसकेपछि उसलाई चाहिँ उसको पनि इज्जत गरेर पठाउनुपर्छ भन्ने सुझबुझ चाहिँ चिनले देखाएको हो, दुइटैको सुझबुझ हो,
भनेपछि नेपालको मान चिनले राखिदियो,
राखिदिएको हो। अब
त्यो खुसी भएर कि दबावमा या बेखुसका बावजुद?
होइन, मलाई लाग्छ त्यो अब त्यो त के भने तपाईँ हामी आखिर परराष्ट्र सम्बन्ध भने मान्छे मान्छे त हुन्छन् नि त होइन। त्यो बेलामा तपाईँले चाहिँ यो खाना ठिक खोइ के खाउँ कि नखाउँ भनेर भन्नु भने पनि होइन, खानुहोस् न खानुहोस्, राम्रो छ खानु, एउटा औपचारिकता राखेर उसले पठाएको हो। मलाई लाग्छ त्यो राम्रैसित खुसी भएर राम्रैसित एउटा पहिले नै निर्णय गरेर पहिले नै एउटा ठोस यसमा हामी जाने भन्ने दुई देशको बिचमा भएदेखि त त्यो संयुक्त वक्तव्यमा आउँथ्यो नि त, संयुक्त वक्तव्यमा त आएन अघि।
हजुर
त्यसकारण यो एक किसिमले कम्प्रोमाइज र एकले अर्कालाई मान राखेर हात जोडाएको हस् हस् बिदा हुँ भनेर फर्केर आएको कुरो मात्रै हो।
हजुर
तर
सम्झौता चाहिँ आफैमा राम्रो छ डाक्टर साहब?
सम्झौता, अब सम्झौताको बारेमा के गर्ने भन्दाखेरि ऋण लिने कि अनुदान लिने भन्ने कुरामा हुन त यहाँ अहिले नेपाली काङ्ग्रेसहरूको चाहिँ यो बहस भइरहेको सुनेको छु मैले। ऋण लिने र अनुदान दिने भन्ने कुरामा म ऋण लिनै हुँदैन भन्ने कुराको चाहिँ म मान्न सक्दिनँ त्यो अघि। ऋण लिँदाखेरि तपाईँलाई ऋण किन लिने या नलिने भन्ने कुरा विश्व ब्याङ्कले अथवा अरू कुनै ब्याङ्कहरूले ऋण अहिले इन्टरनेसनल फाइनेन्स कर्पोरेसनसँग पनि तपाईँ ऋण लिइराख्नु भएको छ नि त होइन, अरूबाट पनि ऋण लिइराख्नु भएको छ।
छ।
अब हाम्रो त क्रेडिट रेटिङ पनि बढेर गयो, अब त कमर्सियल ऋण पनि लिनुहुन्छ भनेर तपाईँ भनिराख्नु भएको छ। ऋण लिनै नहुने भन्ने कुरा होइन। ऋण लिँदाखेरि त्यो ऋणलाई तपाईँको सदुपयोग गर्ने क्षमता छ कि छैन, त्यो ऋणबाट नेपाली जनतालाई फाइदा हुन्छ कि हुँदैन, त्यो हेर्नु पऱ्यो नि त।
हजुर, समग्रमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण उपलब्धिमूलक रह्यो कि के रह्यो?
होइन म यो ऋणको बारेमा अलिकति भन्नै पर्ने छ।
प्लिज।
त्यसकारण चाहिँ तपाईँले फेरि म उदाहरण दिन्छु। तपाईँले एउटा चाहिँ अहिले यो टेलिभिजन स्टेसन यति राम्रो छ, अहिले तपाईँ बस्नु भएको छ, राम्रो छ। अब भोलि यो टेलिभिजनलाई एक्सपान्सन गरेर एउटा तपाईँले ठुलो एडभर्टाइजर भेटाउनु भयो, तपाईँ यो टेलिभिजनलाई एक्सपान्सन गरिदिनुहोस्, तपाईँलाई चाहिँ एडभर्टाइजिङ तपाईँ सपोर्ट पनि म गर्छु, टेलिभिजनलाई एक्सपान्सन गरिदिनुहोस् भनेर तपाईँलाई 2 करोड ऋण लिनु पऱ्यो भने त्यहाँबाट एडभर्टाइजिङ नाफा त मलाई आइहाल्छ। 2 करोड ऋण तपाईँ लिने कि नलिने ल भन्नुहोस् है। त्यस्तै हो देश पनि। त्यसैले चाहिँ म लिँदै लिन्न भनेर भन्ने चाहिँ यो कुन अर्थशास्त्र हो मैले बुझेको छैन
कङ्ग्रेसको अर्थशास्त्र, कङ्ग्रेसका अर्थशास्त्री डाक्टर प्रकाश शरण महतले पटक पटक भनिरहनु भएको छ ऋणमा त हामी लिँदै लिँदैनौँ।
है। होइन, काङ्ग्रेसको अर्थशास्त्र अब डाक्टर प्रकाश शरण महत अब राम्रै मान्छे हुनुहुन्छ, उहाँले के कुन तर्क, उहाँको आफ्नो तर्कहरू होला अघि, तर मेरो अब हुन त एक किसिमले मलाई कहिले के के लाग्छ भने म त अलि पुरानो पनि भएँ अघि, पुरानो अर्थशास्त्रको पुरानो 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 टोपी, उहाँ डाक्टर हुनुहुन्छ, पुरानो टोपी लगाएको हुनाले पुरानै अब नयाँ नयाँले नयाँ नयाँ विचारहरू आएको होला, मलाई थाहा छैन।
यहाँ पनि अर्थशास्त्री नै हुनुहुन्छ।
तर मेरो दृष्टिकोणमा ऋण तपाईँले म लिँदै लिन्न भनेर भन्ने कुरो पनि छैन। किनभने यो प्रोजेक्ट अन्तर्गत, यो बिआरआईको फ्रेमवर्क अन्तर्गत, यो फ्रेमवर्क जुन बनाउनु भएको छ नि, हेर्नुहोस् है शब्द फ्रेमवर्क छ, प्रोजेक्ट स्पेसिफिक छैन, छाता फ्रेमवर्क हो। यो फ्रेमवर्क अन्तर्गत तपाईँ ऋण लिने कि अथवा अनुदान लिने भन्ने निर्णय गर्ने त त्यो कुन प्रोजेक्टमा के गर्ने भन्ने त नेपाल सरकारको निर्णय हो।
हजुर, त्यो फ्रेमवर्क।
त्यो नेपाल सरकारको निर्णयमा अहिलेदेखि नै म कुनै हालतमा पनि चाहिँ ऋण लिन्न भनेर भन्नुको यो अर्थशास्त्र चाहिँ मैले बुझेको छैन है, मेरो बुद्धिले चाहिँ भएको छैन।
हजुर,
नलिनुहोस् ठिक छ, राम्रो हुने भन्नुहोस् न। भोलि तपाईँले एउटा ठुलो चाहिँ फलाम कारखाना यहाँ बनाउनु भयो होइन, भारतको कुनै ब्याङ्कले चाहिँ तपाईँलाई भन्छ कि ल तपाईँ फलाम कारखाना बनाउनुहोस्, त्यहाँ बनाएको फलाम कारखानाको फलाम चाहिँ भारतको सबै हामी लिइदिन्छौँ, तपाईँलाई बिक्रीको पनि कुनै समस्या पर्दैन, हामीसित ऋण लिनुहोस् भनेर भने तपाईँ ऋण लिनु नलिने। चिन र भारत भन्ने कुरा होइन, यो कमर्सियल इस्यु हो, इकोनोमिक डिसिजन्स हो।
होइन, म चीनसित म फलानु देशसित लिँदै लिन्न भनेर तपाईँको नीति छ भने भन्नुहोस्, त्यो पनि भन्नुहोस्, टाँसिने नीति हो भनेर भन्नुहोस् न। कसरी टाँसिनुहुन्छ त? अब सन्तुलित राख्ने हो भनेर भनेदेखि यो अहिलेको सम्झौताले सन्तुलन राख्नको लागि चाहिँ रोकेको छैन,
भनेपछि सन्तुलित छ यो।
सन्तुलित छ भन्दा पनि यसलाई अब प्रयोग गर्दाखेरि तपाईँ सन्तुलित तरिकाले प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई ठाउँ छ, तपाईँलाई ठाउँ छ। अहिले ठाउँै छैन मलाई, अब त मैले ऋण नलिकन भएन भने तपाईँले ऋण लिनुहोस् भनेर तपाईँले कसले भनेको छ र?
हजुर, अब यही कुरामा है यहाँले अहिले भन्नुभयो, यहाँ जस्तो अर्थशास्त्री र परराष्ट्र विज्ञ, यहाँको लामो अनुभव छ नेपाली राजनीतिमा र राजकाजमा पनि। अघि परराष्ट्र मामिलामा अझ बढी यहाँले चासो राखिरहनुहुन्छ अर्थशास्त्रीको बावजुद पनि। अब यो बीआरआई सम्झौतापछि नेपालको चीन र भारतसँगको सम्बन्ध र अमेरिकासँगको सम्बन्ध र पश्चिमा देशहरूको सम्बन्ध जो नेपालमा लगानी गर्न चाहन्छ र नेपालको राजनीतिलाई निहालिरहेका छन्, यो सबै शक्ति राष्ट्रहरूसँग र यो सम्बन्धले कति सन्तुलित सम्बन्ध राख्न सक्ला?
सन्तुलित राख्ने कि यो सम्झौताले हाम्रो सम्बन्ध सन्तुलित हुने या नहुने भन्ने कुरा होइन। हेर्नुहोस्, तपाईँलाई थाहा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सम्झ किनभने राजा महेन्द्रको टाइममा भन्नुहोस् न, राजा महेन्द्रको टाइममा त्यो त्यत्रो कोल्ड वारको समयमा पनि त राजा महेन्द्रले त्यो महेन्द्र राजमार्ग बनाउँदाखेरि एक पैसा थियो नेपालसित?
तर असन्तुलित जस्तो देखिसक्यो नि।
केही पनि थिएन नि। के थियो? आँट गरेर बनाउँदाखेरि, त्यो बनाउँदाखेरि भारतसित पनि लिनुभयो उहाँले। सुदूरपश्चिमको बाटो त भारतले बनाइदियो हो नि त। तपाईँको चितवनदेखि बुटोलसम्म चाहिँ बेलायतले बनाइदिया हो, पूर्वतिरको धेरै बाटो रुसले बनाइदिया हो, अमेरिकाले बनाइदिया हो। सारा देशहरूलाई तपाईँको उनीहरूसँग ऋण लिएर बनाउनु त तपाईँ सक्नुभयो नि। सन्तुलन भने त्यही हो। परराष्ट्र नीतिको सन्तुलनको कारणले गर्दाखेरि तपाईँले त्यो एउटा बाटोमा चाहिँ चारवटा पाँचवटा देशहरू जो एक आपसमा मारामार गरिरहेका छन् नि, ती देशहरूलाई तपाईँले संलग्न गराउन सक्नुभयो। त्यो तपाईँको क्षमताको कुरो हो। त्यो क्षमता चाहिँ मैले चाहिँ अहिले देखेको चाहिँ हाम्रो जो शासनमा बस्नुहुन्छ, आफूलाई ठुल्ठुलो भन्नुहुन्छ, उहाँहरू कम्फर्टेबल हुन चाहनुहुन्छ अरू देशप्रति। सिरियस कुरा हो कि तपाईँको कि म तपाईँको लागि म चाहिँ सुरक्षित मान्छे मै हुँ भनेर तपाईँ देखाउन चाहनुहुन्छ कि तपाईँ जङ्गबहादुर हुन चाहनुहुन्छ? त्यही मनस्थिति छ तपाईँको, टाँसिन चाहनुहुन्छ कि त भन्नुहोस् न त त्यो म फलानुको एजेन्ट भएर काम गर्छु भनेर। होइन, राष्ट्रियताको कुरा पनि गर्ने, नेपालको हितको कुरा पनि गर्ने। नेपालको हितको कुरा गर्दाखेरि हामीलाई दुइटै देशसित चाहिँ हाम्रो त्यत्तिकै नजिकको सम्बन्ध राखेर नेपालको हित हुन सक्दैन र? त्यो त आँट र नेपाली जनताको विश्वास तपाईँले कति लिनुभएको छ?
एकदमै राम्रो कुरा।
नेपाली जनताको विश्वास लिएर नेपाली जनताले सरकार भनेको यस्तो सरकार हो, यसले हाम्रो हित गर्छ भन्यो भने त तपाईँ बलियो भइहाल्नुभयो नि।
भनेपछि राजा महेन्द्र चाहिँ त्यति दूरदर्शी कि अमेरिका, बेलायत, रुस, चीन, इन्डिया सबैको सहयोग लिएर नेपालको विकासमा।
अरे पक्कै हो, पक्कै हो, पक्कै हो। मैले चार पाँचजनाको नाउँ भने नेपालको फरेन पोलिसीमा यी चार व्यक्तिहरू शिखर पुरुष हुन्। यिनीहरूलाई हेर्नुपर्छ, यिनीहरूलाई सम्मान गर्नुपर्छ। यिनीहरूले परराष्ट्र नीतिलाई नेपालको राष्ट्रियता, नेपालको आर्थिक विकाससित जोड्न सफल भएका मान्छेहरू हुन् यिनीहरू।
हजुर, अहिले यहाँले यो शिखर व्यक्तित्व पुरुषहरूको नाम लिइरहँदाखेरि छ नि, यहाँले त्योभन्दा अगाडि केही प्रश्न गर्नुभयो नि, तपाईँहरू के जङ्गबहादुर जस्तो टाँसिने नीति लिन चाहनुहुन्छ भनेर अहिले जुन यहाँको प्रश्न छ नि, यो प्रश्न देउवा, ओली, प्रचण्ड कसलाई?
यो प्रश्न उहाँहरूको मनस्थितिमा सबैको कमजोर मनस्थिति छ तपाईँको। मैले देखेको त टाँसिने पाए हुन्थ्यो, केही न केही टाँसिने चाहिँ खोज्ने, तर बाहिर देखाउँदाखेरि चाहिँ फेरि म त एकदम सन्तुलित छु है भनेर देखाउने। यो तपाईँको भित्र र बाहिरको अन्तर्विरोध, म्यानिफेस्ट र लेटेन्ट भन्छ नि साइकोलोजीमा। तपाईँको चाहिँ एउटा देखिने म्यानिफेस्ट तपाईँको अनुहार, एउटा भित्रको तपाईँको अनुहार, अनुहारभित्रको अनुहार,
यस्तो छ है हाम्रो नेताहरूको।
अनुहारभित्रको अनुहार, तपाईँको जुन अनुहार छ नि त्यो भित्र अर्को अनुहार छ। यो विरोधाभास
यहाँले सबै नेताको अनुहार रिडिङ गरिसक्नुभयो है मजासँग।
होइन। मैले के ममा त्यति सायद त्यति क्षमता छैन होला हेर्नुहोस् कि, तर मैले जति अनुभव उहाँहरूमा देखेको छु, उहाँहरूको यो बाहिर देखाउने अनुहारभित्र अर्को अनुहार छ।
यही प्रसङ्गमा एउटा अलिकति पुरानो प्रसङ्ग जोडौँ है। प्रधानमन्त्रीको केपी शर्मा ओलीको चीन भ्रमण अगाडि हाम्रा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण भनेको चाइना कार्ड हो भनेर पनि अभिव्यक्ति दिनुभयो। त्यो भ्रमण नजिकिसकेको छ, तिथिमिति आइसकेको थियो, प्रधानमन्त्री ओली चीन भ्रमण जाने भनेर तोकिसकेको अवस्था थियो। त्यो कुन आशयले, कुन मनसायले त्यो अभिव्यक्ति दिनुभएको थियो?
त्यो गलत हो। तपाईँ के भने नेपालको नेताहरूको एउटा समस्या के छ भनेदेखि आफ्नो देशको आन्तरिक राजनीति छ नि, मा जे भन्दै पनि हुन्छ होइन।
तपाईँले प्रचण्डले केपी ओलीलाई गाली गरे, केपी ओलीले प्रचण्डलाई गाली गरे, एकले अर्कालाई सत्तो शराब गरेर सुन्नु भएको छ नि त। जे भन्दै पनि हुन्छ भने अब लाज भन्ने कुरा छोडिसकेपछि एउटा छ नि संस्कृतमा, एकम लज्जाम परित्यक्त्वा त्रैलोक्य विजयी भवेत्। लाज भन्ने कुरो छोडिदियो भनेदेखि चाहिँ संसारै जितिन्छ। उहाँहरूको आन्तरिक राजनीति त्यही हो। उहाँलाई के भनेर कसले के विचार गर्छ भन्ने त्यो लाज छैन कि त्यो समयमा जे भनिदिएर चल्छ त्यही चल्ने हो।
हजुर।
तर परराष्ट्र नीतिमा त्यो चल्दैन। प्रचण्डजीले जे भन्नुभयो त्यो यो फलानुको कार्ड भनेर त्यो तपाईँको भन्नुहुने शब्द होइन त्यो एउटा राष्ट्रिय नेताले। त्यो त साह्रै तपाईँको चाहिँ हल्का टिप्पणी भयो अघि प्रचण्डजी जस्तो मान्छेले प्रचण्डजीले भन्ने त्यो गलत हो, गलत प्रवृत्ति हो। यहाँ कसैले नेपालले चाहिँ भारत र चीन भने दुईवटा उदीयमान विश्व शक्तिका भविष्यका 21औँ शताब्दीका शक्ति हुन्। चीन त शक्तिको रूपमा आइ नै सकेको छ, भारत पनि त्यही बाटोमा लागेको छ र मलाई लाग्छ 7देखि 7% वृद्धि दर भारतको लागि अर्को 15-20 वर्षमा राम्रो स्थायित्व भयो भनेदेखि जान्छ पनि। त्यो ग्रोथको एउटा जिनी आउट अफ the bottle भन्छ नि, त्यो बोटलमा राखेको त्यो शक्ति चाहिँ अहिले निस्किएको छ, त्यो जान्छ त्यो।
हजुर
त्यसकारण यी शक्तिहरूसित तपाईँले चाहिँ को व्यवहारमा प्रयोग गर्दाखेरि खेलाँची शब्द चाहिँ प्रयोग गर्नु हुँदैन तपाईँको।
हजुर। अब अहिले चाहिँ त्यो चीन भ्रमणमा जानु अगाडि विपक्षी दलको नेताबाट यो आयो जुन राम्रो होइन मुलुकको लागि भन्नुभयो होइन। प्रधानमन्त्री ओली चाहिँ समकालीन नेताहरूमा चाहिँ अलिकति अडान लिएर चीनसँगको सम्बन्धलाई बलियो बनाउन र सहयोग लिनलाई अलि सफल भएको नेताको रूपमा देखेको पछिल्लो समय।
होइन, चीनसँगको सहयोग लिने चाहिँ तपाईँको चीनसँग पनि लिनुपर्छ, भारतसँग पनि लिनुपर्छ। तपाईँले एउटालाई मात्र शब्दै गर्नु हुँदैन, किनभने भारतसँग पनि हो, चीनसँग पनि हो, चीनसँग पनि के भने चीनसँग पनि जुन 8वटा 9वटा प्रोजेक्ट छ नि उहाँले भन्नुभयो 10वटा प्रोजेक्ट, त्यो प्रोजेक्टमा लोन लिने कि अनुदान लिने कि त्यो सबैसित सरसल्लाह गरेर आफ्नो देशको आर्थिक स्थिति बुझेर निर्णय गर्नुहोस्।
अहिले त भ्रमण त चीनको भ्रमणको कुरा गरेर भएर बिआरआईसँग जोडिएको 10वटा प्रोजेक्ट छ।
यसमा चाहिँ योसित नजिक भएको हुनाले म लिन्छु भन्नु पर्दैन है, त्यो भुल चाहिँ गर्न पाइँदैन, चाहिँदैन पनि चाहिँदैन। जस्तो तपाईँको चाहिँ किमाथाङका कतातिरको उहाँले बाटो होइन एउटा बनाउने चिनसितको त्यो पनि प्रोजेक्टमा छ के अरे होइन।
हजुर। एउटा टोखा छहरे भइहाल्यो सुरुङ मार्ग जो
टोका छरे मैले नभने, किनभने त्यो नुवाकोटको कुरा फेरि नुवाकोटै भन्यो भन्लान् भनेर म भन्दिनँ।
नुवाकोटको,
त्यो
अर्को हिल्सा सिमीकोट सडक परियोजना, अर्को किमाथाङका खाँदबारी सडक पुल।
हिल्सा ल हिल्सा त्यो हो किमाथाङका खादबारी सडक परियोजना त्यो बनाउने हो भने त्यो बनाउँदाखेरि हामी अनुदानमा बनाउने कि अथवा ऋण सहुलियत ऋणमा बनाउने कि भनेर निर्णय गर्ने अथवा अनुरोध गर्ने अधिकार नेपालको छ। यदि चिनले अनुदान दिन सक्दैन, तिमीहरूले ऋणै बनाउने हो भने ऋणै ल्याऊ भनेर भन्छ भने हामीलाई माफ गर्नुहोस्, हामी ऋण लिन सक्ने अवस्थामा अहिले छैनौँ भन्ने नेपालका विज्ञहरूको त्यही दृष्टिकोण छ भने भन्नु पऱ्यो त्यो कुरा।
हजुर
त्यो म कसैलाई रिझाउँछु भनेर ऋण लिने त होइन नि, नेपाली जनताको हितमा हुनु पऱ्यो, नेपाली जनतालाई रिझाउने खालको हुनु पऱ्यो, नेपालका भुइँ मानिसहरूको हितमा हुनु पऱ्यो, गरिब मानिसहरूको हितमा हुनु पऱ्यो, उनीहरूलाई माथि उठाउने खालको हुनु पऱ्यो, अरू कसैलाई रिझाउनुको लागि होइन।
हजुर।
त्यो हुनु पऱ्यो निर्णयको आधार।
एउटा चाहिँ भनौँ न, यहाँ नुवाकोटकै नेता हुनुहुन्छ, टोखा छहरे सुरुङ मार्ग यो अलि अगाडिदेखि चर्चामा आइरहेको छ होइन। यो चाहिँ के कस्तो कुन मोडलमा बन्छ होला जस्तो लाग्छ, या यो खुसी पार्नको लागि सम्झौतामा परेको एउटा विषयवस्तु मात्रै हो कि?
मलाई होइन, टोखा छरेको सुरुङ मार्गको भने त चिनसितको मुख्य व्यापार केन्द्रै त्यही हो अब, किन अहिले बाटो पनि बनिरहेको छ, स्याफ्रुबेसीबाट माथि टिमुरेसम्म भन्सार के त्यो ड्राई पोर्टहरू बनिरहेको छ। चिनको नेपालमा आउने चाहिँ तपाईँको चाहिँ व्यापार केन्द्र भन्नुहोस् न नेपालको लागि चिनसित दुईवटा, एउटा तातो पानी एउटा त्यहाँ हो हगि। त्यस कारण दुइटै देशलाई फाइदा हुनसक्छ, तर फाइदाको रूप के हुन्छ, कति खर्च लाग्छ, त्यो अनुसार चाहिँ फाइदा हुनसक्छ कि सक्दैन, त्यो क्यालकुलेसन चाहिँ नेपालले गर्नुपर्छ।
यो आयोजना चाहिँ राम्रो आयोजना हो।
आयोजना त राम्रो, अब आयोजना किमा थाङ्काको माथि जोड्ने पनि त राम्रो हो नि, आयोजना राम्रो हो, तर अल्टिमेटली आयोजना राम्रो नराम्रो एउटा भावनात्मक कुरा हो, अर्को चाहिँ कस्ट र बेनिफिटको कुरा हो, नाफा र प्रतिफल, प्रतिफल र लागतको कुरा हो। त्यो प्रतिफल र लागतको कुरामा भोलि साँच्चीकै नेपाललाई फाइदा हुन्छ भनेर छ भनेदेखि तपाईँ सहुलियत ऋणमा पनि माग्नुहोस्, आखिर विश्व ब्याङ्कसँग पनि माग्नु भएको छ होइन, त्यो त गाह्रो छ, गाह्रो छ भन्ने कुरा पनि फेरि विचार गर्नुपर्छ।
हजुर
किनभने नेपालमा त 10 रुपियाँ दाममा बिजुली के अरे प्रोजेक्ट बनाउँछु भनेर भन्नुहुन्छ, बनाउँदाखेरि 100 रुपियाँ पुऱ्याउनुहुन्छ, अनि 10 रुपियाँमा गरेको हिसाब प्रतिफल 100 रुपियाँ पुग्यो भने के हुन्छ?
हजुर
आउँदैन नि, नोक्सान हुन्छ नि त। त्यो सबै विचार गरेर गर्ने त्यो जिम्मेवारी भनेको नेपाल सार्वभौम राष्ट्र नेपालको नीति निर्माताहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारी त स्वीकार गर्नु पऱ्यो नि त।
हजुर। यहाँसँग फेरि अर्को एउटा पनि चौथो बुँदाको भएको जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, यहाँ अर्थशास्त्री पनि परराष्ट्रविद पनि, सीमापार रेलमार्ग यो आकर्षक देखिन्छ हेर्दाखेरि बुँदा, यो आयोजना पनि कति सम्भव छ यो?
अब हेर्नुहोस्, यो रेलमार्ग हुन त अब ओलीजीलाई ओलीजीको हाइपरबोल उहाँको छ कि यहाँबाट के यहाँ त्यहाँबाट सट्ट रेल आइहाल्यो, त्यहाँ पोखरा पुगिहाल्यो, पोखरा पुगेपछि कुस्मा पुगेपछि त अति स्टेसन त बन्ने भइहाल्यो भनेर यस्तो हावादारी कुरा चाहिँ यो बेकारको कुरा हो, हावादारी कुरा। यो रेलमार्गको कस्ट कति हो, प्रफिट कति हो, कि नेपालको मात्रै व्यापारले धान्छ कि धान्दैन, अथवा नेपाल भारत इन्डियाले जोड्ने लिङ्कको रूपमा आउँछ कि त, जोड्ने लिङ्कको रूपमा आउँदाखेरि सम्भव पनि हुनसक्छ। तर त्यो त जियो पोलिटिक्सले पनि निर्धारण गर्ने कुरा हो, नेपालले मात्रै निर्धारण गर्ने कुरा पनि होइन। 10 वर्ष 12 वर्ष अगाडिसम्म तपाईँको जस्तो बिजुलीको व्यापार भन्नुहोस् न, 10 वर्ष अगाडिको सम्झौता हेर्नुहोस् त, नेपाल भारत त्यो बेलामा सार्कमा भएको सम्झौता, सारा देशहरूमा चाहिँ बिजुली चाहिँ जान दिने भन्ने सम्झौता भएको छ। अब अहिले चाहिँ नेपालमा बनेको बिजुली चाहिँ चाइनिज माल आयो भने पनि त्यसलाई पनि जान नदिने भन्ने भएको छ। कसरी जियो पोलिटिक्सले कसरी असर गर्छ नि त सम्बन्धले भन्दाखेरि यो कुरालाई नबुझिकन खालि त्यो बनाउँछु मात्रै बन्छ मात्रै भन्नु पनि त्यो पनि हावादारी कुरा हो।
हस्, छोटो विश्राम लिन्छु म। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग अर्थशास्त्री एवं परराष्ट्रविद डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशक समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई सम्झौतापछि अहिले छलफलमा आइरहेको विभिन्न परराष्ट्र सम्बन्धदेखि लिएर अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमण र बीआरआई चासोको सन्दर्भमा पनि हामी जान्ने प्रयास गरेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
हामी बीआरआईमा अलिक बुझिने ढङ्गले नै छलफल गरिरहेका छौँ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अगाडि काङ्ग्रेसले एउटा अडान र शर्त जस्तो राखेको थियो, यदि यो ऋणमा हो भने हामी बीआरआईमा सम्झौतै गर्दैनौँ भन्ने थियो। अहिले सम्झौता भएको छ, त्यो पनि कङ्ग्रेस र एमालेको संयुक्त सरकारै र प्रधानमन्त्री केपी ओली एमालेको, परराष्ट्र मन्त्री कङ्ग्रेसको डाक्टर आरजु राणा। कङ्ग्रेसको अडान र एमालेको अडान त्यहाँ फरक देखियो कि उस्तै देखियो?
त्यहाँ त परराष्ट्र मन्त्री यसरी जाँदाखेरि त परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको सहमति नभइकन त यस्तो कुरा हुँदै हुँदैन। अब आरजु राणा नेपाली काङ्ग्रेस प्रतिनिधित्व गर्नुहुन्छ दृष्टिकोण र केपी शर्मा ओली प्रधान दुइटैको दृष्टिकोण मिलेर नै भएको छ यो त, यो दुइटै पार्टीको भन्छु म यसलाई। र त्यो अहिलेको अवस्थामा उहाँहरू दुइटाले जे त्यो फ्रेमवर्क बनाउनु भएको छ त्यसमा आत्तिनुपर्ने कारण पनि छैन, किन अल्टिमेट फेरि प्रोजेक्ट वाइज निर्णय गर्ने त नेपालले हो। र त्यो शब्दको लचक राखेर जुन किसिमको चाहिँ एउटा फ्रेमवर्क बनाउनु भएको छ त्यसले नेपाल र चिनको सम्बन्धलाई मद्दत गरेको छ, बिग्रिन दिएको छैन। त्यो पनि नगरेर आउनु भए यसको अर्कै अर्थ लाग्थ्यो। त्यसकारण त्यो मानेमा आरजु राणा र तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री दुइटैलाई उहाँले ठिक काम गरेर आउनुभएको छ, ठिक काम गरेकोलाई ठिक काम भन्न सक्नु पऱ्यो।
भनेपछि काङ्ग्रेस र एमाले बीआरआई सम्झौतामा एउटै बिन्दुमा उभिएका छन्, मत एउटै छ,
त्यो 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 डकुमेन्ट हेर्दाखेरि त्यही हो।
जबकि जानुभन्दा अगाडि कङ्ग्रेसको अडान फरक देखिन्थ्यो।
किन जानुभन्दा अगाडि के भने काङ्ग्रेसको के भने ऋणमा नल्याऊ भन्ने थियो, त्यहाँ त्यो डकुमेन्टमा ऋणमा लिने भन्ने त प्रश्नै छैन। हामी अब काम गर्ने ऋणमा लिने कि अथवा चाहिँ केमा लिने भन्ने कुरा त त्यो प्रोजेक्ट अनुसार निर्णय गर्ने। कसले निर्णय गर्ने त? ऋण लिने को त? दिनेले निर्णय गर्ने त, ऋण लिने को त? नेपाल। नेपालले मलाई यो शर्तमा दिनुहोस् भनेर भनेपछि तपाईँ ब्याङ्कमा जानुभयो भनेदेखि तपाईँले चाहिँ ब्याङ्कले चाहिँ 20% भन्यो भने तपाईँ मान्नुहुन्छ र? होइन त, मलाई 12%मा दिने भए दिन्छु, नभए लिन्न भनेर भन्नुहुन्छ। अहिले 5%मा दिँदाखेरि मान्छे लिइरहेको छैनन्।
भनेपछि बीआरआईको सन्दर्भमा काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएका छन्, म एउटै एकै ठाउँमा उभिएको छ है।
मैले त देखाएको थिएँ, अहिले एकै ठाउँमा उभिएर देखाएको छु।
यसले चाहिँ चिनसँगको सम्बन्धलाई बल नै पुर्याएको छ।
यसले हाम्रो त्यो सन्तुलित पृथ्वीनारायण शाहको परराष्ट्र नीति भन्छु नि म, र अरू उहाँको पछिकाले फलो गरेको तिन चारजनाले त्यो सन्तुलित नीतिलाई नै अपनाउन खोजेको छ।
हजुर, अब यही प्रसङ्गमा जस्तो प्रधानमन्त्रीको चीन भ्रमण हुनु अनि बीआरआई परियोजनामा सम्झौता हुनु, काङ्ग्रेस एमाले एकै ठाउँमा उभिनु, हुन त सरकारमा सँगै छन्, त्यसमा पनि एकै ठाउँमा उभिनु फरक त भएन, तर यता अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमण र बीआरआईमा पारदर्शिता डोनाल्ड लूले खोजेका छन्, यो भ्रमणलाई कसरी हेर्नुहुन्छ अमेरिकी सहायक विदेश मन्त्रीको?
अब हेर्नुहोस्, अमेरिका हाम्रो नेपालको चाहिँ साह्रै पुरानो मित्र हो, वास्तवमा दोस्रो पुरानो मित्र हो अमेरिका, अघि बेलायत पछिको नि कति 60-70 वर्ष त भइसक्यो अमेरिका। र अमेरिकाले नेपाललाई हरेक टाइम हरेक कुरामा चाहिँ अमेरिकाले नेपाललाई सहयोग गरेको छ।
संयुक्त राष्ट्रसङ्घमा पनि नेपाललाई सहयोग गरेको छ। अमेरिकाले नेपाललाई एउटा मित्रको हैसियतले जहिले पनि व्यवहार गरिरहेको छ। नेपालीहरूको पनि अमेरिकाप्रति चाहिँ हजारौँ विद्यार्थीहरू पढ्न गएका छन्, बस्न गएका छन्, जीवनयापन गर्न गएका छन्, त्यहाँदेखि उनीहरूलाई तपाईँको स्वागतै गरिरहेको छ। त्यस कारण यो एउटा बडो घनिष्ठ सम्बन्ध छ। र अहिलेको सन्दर्भमा अब हामी यो जुन विश्व शक्ति सन्तुलन बदलिरहेको छ नि, पहिले दुईवटा शक्ति मात्रै थिए, अमेरिका र रुस। त्यो मानेमा नेपालको भूमिका अर्कै थियो। अब अहिले विश्व शक्तिमा अमेरिका र चीन, त्यसपछि अरू भन्ने कुरा आएको छ है। मल्टाइपोलर भन्छु नि, बाइपोलरबाट मल्टाइपोलरमा आएको छ। त्यसकारण यो अर्को नयाँ शक्तिले प्रति एक अर्काप्रति सशङ्कित छन्। अमेरिका चीनप्रति सशङ्कित छ, चीन अमेरिकाप्रति सशङ्कित छ। तपाईँलाई थाहै छ, देङ सियाओपिङले भनेको थियो अरे कि चीनको अहिलेको नीति भने उनी हुँदाखेरि चीनको अहिलेको नीति भनेको आफ्नो शक्ति बढाऊ तर नदेखाऊ, gain your strength but hide it.
ए
आफ्नो शक्ति बढाऊ तर म शक्तिशाली हुँदैछु भनेर नदेखाऊ भनेको थिएँ होइन। अब यो अहिले राष्ट्रपति सी आइसकेपछि अब हाम्रो पनि शक्ति आइसक्यो भनेर उहाँले पनि देखाउनु भएको छ। हाम्रा पनि स्वार्थहरू छन्, हामी पनि दोस्रो आर्थिक महाशक्ति भइसक्यौँ, मिलिट्री शक्ति भइसक्यौँ, टेक्नोलोजीमा पनि हामी कम छैनौँ, हामी पनि शक्ति हौँ। अब हाम्रा स्वार्थहरूको लागि पनि संसारले हेर्नुपर्छ, हामी पनि संसारको एउटा विश्व शक्ति हौँ भन्ने उनीहरूमा जुन आएको छ भने त्यो भइरहेको विश्व शक्ति जो छ नि, 1990देखि 2008 भन्छु म, त्यो 18-20 वर्ष संसारमा एउटा मात्रै शक्ति थियो, महाशक्ति, त्यो भनेको अमेरिका हो। त्यो भइरहेको शक्तिलाई पनि ए के हो त यो, यसले त फेरि हामीलाई पनि धक्का दिने हो कि, हामीलाई पनि समस्या पार्ने हो कि, हाम्रा स्वार्थहरूलाई पनि यसले चुनौती दिने हो कि भन्ने एक किसिमको एक अर्का बिचको शङ्का उपशङ्काहरू बढेर गएको छ है। शङ्का र उपशङ्का शक्तिशालीहरूमा बढेर गइसकेपछि ठाउँ ठाउँमा कन्फ्लिक्ट हुने सम्भावना रहन्छ होइन।
डोनाल्ड लूको नेपाल भ्रमण त्यही शङ्काको बीच भएको हो।
त्यसैले अमेरिका उहाँले जुन भन्नुभएको छ नि, डोनाल्ड लूले भनेको हो कि बिआरआई सम्बन्धी कुरा चाहिँ पारदर्शी हुनुपर्छ भनेको त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्छ। र त्यो हाम्रो लागि कुनै तपाईँको नराम्रो कुरो पनि होइन। हामीले बिआरआई अन्तर्गत हामीले भोलि ऋण लियौँ भनेदेखि चाहिँ लुकाएर लिनुपर्ने कारण त छैन नि, हामीले लिन पनि हुँदैन। हामीले जे गर्छौँ त्यसलाई चाहिँ नेपालको पार्लियामेन्ट छ, नेपालको राजनीतिक एउटा संरचना छ, त्यो राजनीतिक संरचनालाई विश्वासमा लिएर यो कारणले गर्दाखेरि हामी गर्छौँ भनेर समर्थन लिएर हामीले गर्नुपर्छ। त्यसकारण त्यो डोनाल्ड लूले चाहिँ तपाईँको चाहिँ तपाईँहरूले जे चिनसितको बिआरआई अन्तर्गत जे गर्नुहुन्छ त्यो चाहिँ पारदर्शी हुनुपर्छ भन्ने कुराले नेपाललाई सजिलै पार्छ, नेपाललाई गाह्रो पार्दैन।
ए जस्तो अमेरिकी सहयोग परियोजना एमसिसी छ नि, एमसिसी जसरी पारदर्शी भयो र त्यो संसदसम्म पनि छलफल हुन पुगेको थियो नि, त्यस्तै गरी बिआरआई सम्झौताको बुँदाहरू पनि सार्वजनिक गर्नुपर्छ भन्ने आशय हो उहाँको।
त्यो तपाईँ के भने बिआरआई अन्तर्गत भनेर बिआरआईमा के गर्दैछ भन्ने कुरो नेपाली जनता, नेपालको राजनीतिक संरचनाले त्यसमा चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो अभिव्यक्ति नेपाललाई अहित गर्दैन, नेपालको हाम्रो स्वार्थको विपक्षमा छैन त्यो। त्यसकारण त्यसमा हामीले अन्यथा लिनुपर्ने कारण छैन।
तर काङ्ग्रेस एमालेको यति शक्तिशाली सरकार भएर पनि बिआरआई सम्झौतालाई किन सार्वजनिक गरिएको छैन?
त्यो चाहिँ बिआरआईको जुन अहिले तपाईँको जुन त्यो चाहिँ बिआरआईको जुन डकुमेन्ट छ नि, त्यो डकुमेन्ट चाहिँ त्यो पार्लियामेन्टमा पेस हुनुपर्छ। ठिक छ, अहिले नगर्नुहोस्, तर parliament has the right to examine the document. त्यो डकुमेन्ट चाहिँ पार्लियामेन्टले हेर्न पाउनुपर्छ। हामीले त अहिले तपाईँ र म जे कुरा गरिरहेका छौँ त्यो कुरा त तपाईँको अखबारमा छापाहरूमा आएको, राष्ट्रिय छापाहरूमा आएको अनुसार कुरा गरिरहेका छौँ। तर आधिकारिक रूपमा के बिआरआई उहाँको त्यो फ्रेमवर्क एग्रिमेन्टमा के छ भन्ने कुरो नेपालको पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ।
त्यो जति पारदर्शी गर्यो त्यति नेपालको हितमा हुन सक्छ।
हितमा हुन्छ, हितमा जति पारदर्शी गर्यो, किनभने त्यसले गर्दाखेरि टाँसिने प्रवृत्तिलाई रोक्छ। सुन्नुहोस्, त्यसले गर्दा जति यो फरेन पोलिसीका कुराहरू पारदर्शी हुन्छ, नेपालको सन्तुलित परराष्ट्र नीतिलाई मद्दत गर्छ, एउटा सिधा टाँसिने प्रवृत्तिलाई चाहिँ त्यसले रोक्छ।
हजुर, अब यहाँ पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, पछिल्लो राजनीतिक घटनाक्रम स्वदेशको प्लस विदेशकोमा अपडेट नै हुनुहुन्छ होइन? डोनाल्ड लूको नेपाल भ्रमण र भारतीय मिडियाहरूमा बिआरआई सम्झौता र केपी ओलीको चीन भ्रमणको सन्दर्भमा फरक फरक विचारहरू आइरहेको सन्दर्भ र कङ्ग्रेस र एमाले बिचमा पनि पहिला फरक थियो, ऋण कि अनुदानमा भन्ने, ऋण हुनै हुँदैन भन्नेमा कङ्ग्रेसको अडान थियो, तर पछि अहिले कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिरहेको अवस्था देखिन्छ होइन? यो सबै परिदृश्यहरूलाई हेर्दाखेरि चाहिँ यदि बीआरआई सम्झौता केपी ओलीले चीन भ्रमणमा गरेर आयो भने त्यो ऋणसहितको भयो भने कङ्ग्रेस एमालेको गठबन्धन टुट्न सक्छ, यहाँ सत्ताको समीकरण फेर्न सक्छ भनेर पनि आकलन गरिँदै थियो।
होइन, ऋणसहित भन्ने त छँदै छैन त्यहाँ। यो सम्झौताले समीकरण टुट्यो, अरू केही कारणले चाहिँ तपाईँलाई तपाईँको अनुहार मन परेन होला, अथवा तपाईँको चाहिँ खाना खान्छन् नि त्यहाँ त, खाना तपाईँले पाउनु भएन होला। देशलाई हाटुट लाटुट प्राइभेट लिमिटेड कम्पनीको जस्तो गरेर जसरी शासन चलाएको छ नि, हाटुट लाटलुट प्राइभेट लिमिटेड, दुइटैले हामी प्राइभेट लिमिटेडमा सेयर गर्दाखेरि सेयरिङ मिलेन होला, होइन? मेरो भाग पुगेन तेरो भाग पुगेन भन्ने त्यस्ता कुरामा भएर टुट्यो भने केही भन्नु छैन, टुट्लान् पनि। किन त्यो पार्टनर दुईवटा पार्टनरको खाने काममा चाहिँ तपाईँ मिलेन भने त टुटिहाल्छन् नि, होइन? टुट्लान्। तर यो एग्रिमेन्टले गर्दाखेरि टुट्ने ठाउँ चाहिँ छैन।
भनेपछि बीआरआई सम्झौतापछि कङ्ग्रेस एमालेको सत्ता गठबन्धन अझ बलियो हुन्छ भयो
थाहा छैन त्यो चाहिँ अब हाटलुट लाट, म उहाँहरूको गठबन्धनलाई म हाटलुट लाटलुट प्राइभेट लिमिटेड भन्छु हगि। जुन अहिलेसम्मको उहाँहरूको जुन किसिमको शासनमा उहाँहरूले गरेका भ्रष्टाचारका कथाहरू र व्यथाहरू नेपाली जनताले भोग्नु परेको छ, त्यो हेर्दाखेरि त्यो अहिलेको शासन भनेको नेपाली काङ्ग्रेस र एमालेको शासन भने पनि हाटुट लाटलुट प्राइभेट लिमिटेड हो। जसरी हुन्छ पेट भर्ने, जनतालाई देखाउँदाखेरि चाहिँ हामी महान छौँ, हामी समाजवादी छौँ भनेर भन्ने भएका सहकारी सबै सिद्धिसके, बिग्रेर गएका छन्, होइन? हामी चाहिँ एकदम जनतालाई सेवा दिन्छौँ भनेर भन्दाखेरि भएका उद्योगहरू सबै खत्तम भएर गइसके, रोजगारी बढाउँछौँ भनेर भनेर सबै युवा देश चाहिँ कहाँ गए? अरबमा गइसके। अरब देशहरूमा चाहिँ यो 50 डिग्रीको बालुवाको तातो घाममा चाहिँ पसिना चुहाउन गएका छन् नेपालीहरू। नेपालीहरूलाई एउटा बुढाहरूको देश बनाउने उहाँहरूको के नीतिले गर्दाखेरि भन्दाखेरि त्यो हाटुट लाटलुट प्राइभेट लिमिटेडले कारणले हो। त्योमा हिस्सामा चाहिँ कसले कति पायो भन्ने कुरामा झगडा भएर टुट्यो भने भिन्दै कुरा, तर यो कारणले चाहिँ टुट्ने कारण चाहिँ देख्दिनँ म।
भनेपछि बीआरआई सम्झौताले चाहिँ कङ्ग्रेस एमालेको गठबन्धन मिसन 84 सँगै यात्रा गर्ने भयो।
होइन, टुट्ने कारण म देख्दिनँ, तर हुनसक्छ अब कुनै कारणले टुटाउँछु भन्ने कुनै त्यस्तो कारण आयो होला भन्ने कहिले कहिले तपाईँले सुन्नुभएको छ नि। एउटा हामी केराकेटीमा एउटा कथा सुन्थ्यौँ, के भनेदेखि चाहिँ एउटा बाख्रोले चाहिँ खोलामा पानी खाइरहेको रहेछ, माथितिर एउटा चाहिँ बाघ पनि रहेछ, बाघ माथितिर पानी खाइरहेको रहेछ। बाघलाई चाहिँ के लागेको छ भने बाख्रो खाइदिन्छु भनेर मन लागेको छ। अनि बाघ खान त यसै त भएन, अनि बाख्रोको अहिलेतिर आएर भने चाहिँ ए तैँले त मेरो पानी खाइरहेको छस् है, मेरो तैँले पानी पिउनाले मेरो पानी जुठो भयो भनेर भनेछ। अनि बाख्रोले भनेछ कसरी प्रभु, हजुर माथिबाट खाने, हजुर माथिबाट खाने, म तलबाट खाने, कसरी मैले जुठो पार्न सक्छु भने, जुठो होस् कि नहोस् तैँले जुठो पारिस् म तँलाई खान्छु भनेर खाइदिएको थियो नि। त्यस्ता खालका झगडा गर्ने प्रेरित तत्त्वहरू त्यस्ता खालका झगडाले गयो भने कुद्दी।
डाक्टर साहबलाई कथा भन्न पनि आउँछ। अब एउटा कुरा यही गठबन्धनकै सवालमा विपक्षी दलका नेता प्रचण्ड भन्दै हुनुहुन्छ यो सरकार ढेलै टिक्दैन, यो सरकार ढल्छ, सङ्केत देखिसकेका छ, केही दिन पर्खिनुहोस् नयाँ केही देखिन्छ भन्दै हुनुहुन्छ। के भनेको यो?
मलाई यो सरकारलाई मैले भनिसकेँ हाटुल लाटुल प्राइभेट लिमिटेड हो क्या। प्रचण्डजी हुँदाखेरि के थियो त? प्रचण्डजी हुँदाखेरि पनि त यो त प्राइभेट लिमिटेड भन्दा त केही पनि थिएन। उहाँहरू झन् ठुलो क्रान्तिकारी होइन, सारा राज्यको स्रोत साधन सब जनताले लगाउँछु भनेर आउनुभयो होइन। 19 महिनामा जनताले के पायो त्यो बेला त?
भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरु मात्रै गरेका थिएँ, म विरुद्ध खनिहाल्यो कङ्ग्रेस एमाले भन्नुहुन्छ उहाँ त।
सबभन्दा ठुलो भ्रष्टाचार त उहाँले नै गर्नुभएको छ भनेर उहाँकै साथीहरूले भनिरहेछन्।
के म गर्नु पऱ्यो?
बुढी गण्डकीमा कति खायो भनेर कसले भने? बाबुरामले भने होइन, कति अरब खायो भनेर
पछि त्यो उहाँले मैले झुटो सूचना पाएको छु त्यो गलत रहेछ भनिसक्नुभयो उहाँले। फेरि
थाहा छैन त उहाँले भन्नुभयो। त्यस्तै अख्तियार दुरुपयोगमा एमाले के माओवादीकै थुप्रै मान्छेहरूले गएर चाहिँ तपाईँको चाहिँ उजुरी गरेका छन्। र त्यति मात्र होइन कि प्रचण्डजीले नै तपाईँको चाहिँ क्यान्टोनमेन्ट काण्डमा अरबौँ रुपियाँ दाम कहाँ गएको छ त्यो, त्यसको हिसाब किताब छ उहाँको टाइममा भएका तपाईँको चाहिँ सुनसँग जोडिएको घटना मात्रै होइन, तपाईँ आर्थिक नीति नै तपाईँको त्यो के छ नि के सीसीटीभी नै हराएर चाहिँ आर्थिक नीति बदलिएको कुराहरू कहाँ छ त्यो?
सुनसँग जोडिएका घटनाक्रमहरू छन् सीसीटीभी
त्यो चाहिँ उहाँको चाहिँ के त्यो चाहिँ दुधले धोएको भयो त्यो, तर केही पनि फरक छैन तपाईँको। त्यसैले अहिले यिनीहरू मात्रै यो हाटुट लाटुट प्राइभेट लिमिटेड कम्पनीमा मैले चाहिँ भाग पाइनँ होइन, यसले मात्रै खाने भयो। अब तिनटैसित मिलेर खानलाई फेरि यो बहुदलीय प्रजातन्त्र प्रतिपक्ष पनि त्यसैमा गएर खानलाई पनि मिलेन। त्यस कारण यो टुट्यो भनेदेखि फेरि म भाग पाउँछु भन्ने कुरो मात्रै हो।
भनेपछि ओली नेतृत्वमा सरकार भए पनि, प्रचण्ड नेतृत्वको सरकार भए पनि र देउबा नेतृत्वको सरकार भए पनि,
सरकार भयो भने यिनीहरूले नेपाली जनतालाई डेलिभरी दिने हुँदै होइनन्, हगि डेलिभरी दिने हुँदै होइन। नेपाली जनता यसै गरी पिल्छिएर निराश भएर जाने स्थितिमा पुऱ्याउँछन् र कुन दिन नेपालमा चाहिँ एउटा स्पोन्टेनियस आउटबर्स्ट एउटा तपाईँको हुन्छ र अहिले देखिएका बलिया मान्छेहरू कति कमजोर रहेछन्, तासको घर जस्तो कसरी लडेर जान्छन् भन्ने कुरा त्यो बेला देख्नुहुन्छ। तपाईँले सिरियामा देख्नुभयो, तपाईँले बङ्गलादेशमा देख्नुभयो, बङ्गलादेशमा चुनाव भएन 3-3 पटक। तर अहिले त्यहाँको राष्ट्र ब्याङ्कको, त्यहाँको चाहिँ सेन्ट्रल ब्याङ्कको गभर्नरले के भन्दैछ भने $17 बिलियन चुनिएका प्रतिनिधिहरूले, चुनिएका सत्ताधारीहरूले $17 बिलियन त्यहाँबाट बङ्गलादेशको पैसा चाहिँ बाहिर लगेर राखेका छन्, बाहिर लगेर राखेको प्रमाण देखियो भनिरहेको छ।
श्रीलङ्काको पनि त्यस्तै घटना भएको थियो, यहाँको नेताको पनि त्यस्तै हुन्छ भनेको।
श्रीलङ्काको त्यस्तै हो। त्यसकारण होइन, त्यसैले एउटा पोइन्ट आउँछ, एउटा पोइन्ट आइसकेपछि यो आज फलाम जस्ता देखिएकाहरू चाहिँ पग्लेर कहाँ पुग्छन् कहाँ
त्यो अहिले यहाँले भन्नुभयो नि कति बिलियनको बङ्गलादेशमा देख्यो भनेर, बङ्गलादेशको नेताको बाहिर विदेशमा रकम देख्यो भन्ने होइन।
हो। यस यस यस
अहिले कम्बोडियामा पनि देख्यो भनेर समाचार आएको थियो, जसले समाचार ल्याए, सूचना ल्याए, उनी त अहिले कठघरामा छन्, कानुनको कठघरामा छन्। कम्बोडियाको प्रसङ्ग पनि यो बङ्गलादेशको जस्तो जस्तो देखिएको हो।
होइन, क्याम्बोडियामा त यो केपीजीको लगानी छ भनेर चाहिँ एकजना उहाँले दुर्गा प्रसादजीले भनेर निस्किया डिबेट त हो यो। यसमा केही पनि छैन तपाईँको, यसमा के भने अब यो होइन भने केपीजीले होइन भन्नुहुन्छ भने उहाँले र मैले यो पनि तपाईँको टेलिभिजन मात्र होइन अरूमा पनि भनेको छु, उहाँ हुनुभयो, प्रचण्डजी हुनुभयो, अब शेर देउबाजी हुनुभयो, उहाँहरूले एउटा वक्तव्य दिनु पऱ्यो संयुक्त रूपमा सक्नुहुन्छ भने वक्तव्य के भने हाम्रो नेपालभन्दा बाहिर हाम्रो परिवार कसैको नाउँमा चाहिँ एक रुपियाँ दाम पनि नेपालभन्दा बाहिर छैन, राखेका छैनौँ हामीले भनेर एउटा वक्तव्य, संयुक्त वक्तव्य उहाँ दिन सक्ने नसक्ने? इमान छ भने, इज्जत छ भने, छ त्यति इमान र इज्जत छैन भन् त्यो दिन सक्नुहुन्न उहाँहरूले, हामीलाई थाहा छ।
त्यसको मतलब
त्यसको मतलब त्यही हो, त्यसको मतलब त्यही हो,
विदेशी खातामा रहेको हुनसक्छ।
त्यसको मतलब त्यही हो तपाईँले भन्नुभयो अहिले।
तपाईँले भने चाहिँ होइन है यो। अर्को एउटा चाहिँ यहाँ पाँचौँ दल, संसदमा पाँचौँ दलको रूपमा रहेको राप्रपाको नेता हुनुहुन्छ अघि।
हो
चौथो दल रासोपाका अध्यक्षलाई देशव्यापी रूपमा अहिले घुमाइरहेको छ, मध्यरातमा होस् कि दिउँसो होस्। रवि लामिछानेलाई घुमाएको घुमाइ छ कि सरकारले के गरेको यो?
होइन, यो चाहिँ तपाईँको के भने त्यो सहकारीमा विचलन भयो भन्ने कुरा चाहिँ रवि लामिछानेजीसँग जोडिएको सहकारी मात्रै होइन, थुप्रै सहकारीहरूमा विचलन भएको छ। अहिले एक दुईवटा त झ्यालखानमै पनि छन् सहकारीका मान्छेहरू, अर्बौँ विचलन गर्नेहरू विचलन भयो होला। रवि लामिछानेजीको केसमा के हो अदालतले निर्णय गर्छ, त्यो तपाईँ हामीले निर्णय गर्ने कुरा होइन, आएको छ कुराहरू। तर जुन किसिमबाट रवि लामिछाने मान्य पनि हो, मान्य पनि हुनुहुन्छ उहाँ, भूतपूर्व मन्त्री पनि हो, एउटा मर्यादा त छ नि त। भने जुन किसिमबाट रातारात एकदम चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अन्डरग्राउन्ड तरिकाले कहिले कहाँ लग्ने कहिले कहाँ लग्ने यो जुन गरिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो केसको नाउँमा प्रतिशोध त साधना गर्न, केसलाई देखाएर प्रतिशोध गर्न खोजेको त होइन भन्ने चाहिँ जनताको मनमा चाहिँ परेको छ। हेर्नुहोस्, जनताको मनमा परेको छ। जनताको मनमा के भनेदेखि को छ यहाँ चाहिँ इमान्दार, यसलाई मात्रै किन तिमीहरूले चाहिँ दुःख दिइराख्यो भन्ने, तिमीहरूले प्रतिशोध साध्न खोजेको त होइन भन्ने चाहिँ जनताको मनमा परेको छ। त्यसकारण यो चाहिँ गलत हो। यो चाहिँ जुन तरिकाले एउटा नाटक नौटङ्की जस्तो देखिन लाग्यो तपाईँको, यो कस्तो हो यो न्यायको चाहिँ यो न्यायको प्रक्रिया नौटङ्की देखिन लाग्यो, यो चाहिँ ठिक भएन।
कहिले कुन जिल्ला ल्याएछ, कहिले कुन जिल्ला ल्याएछ, फेरि पोखरा नै ल्याइन्छ क्या फेरि।
कहिले कुन जिल्लालाई फेरि पोखरा ल्याइन्छ, अनि राति लगिन्छ 11 बजे 12 बजे, के त्यसरी राति लैजाने? अब यसले गर्दा नेचुरली मान्छेको मनमा त भोलि एउटा मान्य भइसकेका मान्छेले त्यस्तो हुन्छ भने अरू मान्छेले के हुन्छ?
यसमा तपाईँ सरकारका प्रमुखको हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोध देखिन्छ कि गृहमन्त्री कङ्ग्रेसका रमेश लेखक?
म सरकार भन्छु, सरकारको नालायकीपन हो यो। अघि व्यक्ति भनेर भन्नु, म सरकारको नालायकीपन हो र सरकारमा बसेर मैले जे पनि गरेको जनताले स्वीकार गर्छन् भनेर कोही जान्छ भने त्यो ठुलो गल्ती हुन्छ।
हजुर, अब यसमै प्रचण्डले भन्नुभएको छ नि, विपक्षी दलका नेताले, रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको छ, यो अलोकतान्त्रिक, निरङ्कुश तथा प्रतिशोधपूर्ण व्यवहार हो, तत्काल रोक्नुपर्छ र यो अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दै त्यसको निन्दा गर्छु भनेर उहाँले भन्नुभएको छ होइन। उहाँले यसमा चाहिँ जनतालाई अपिल जस्तो पनि गर्न खोज्नु भएको छ, सरकारलाई चाहिँ निरङ्कुश भनेर
होला होला होला, उहाँको त फेरि यो हाटुट लाटुट प्राइभेट लिमिटेडमा यो ढल्यो भने मेरो पनि हिस्सा आउँछ भन्ने हिसाब किताब गर्नुभयो होला होइन, त्यो होला। तर बेसिक कुरा के भनेदेखि जुन तरिकाले सरकारले यसलाई एउटा लामिछानेजीलाई ह्यान्डल गरेको छ नि, केसलाई ह्यान्डल गरेको छ, त्यो ह्यान्डल गरेको तरिका, तौर तरिका, त्यो प्रक्रिया चाहिँ भएन, त्यो भएन। त्यो चाहिँ तपाईँको चाहिँ
मध्यरातमा उठाएर लगेको भनेको छ।
मध्यरातमा उठाएर चाहिँ ल हिँड हिँड भनेर चाहिँ लैजाने मान्ने हो नि तपाईँको। मलाई सम्झना छ, हेर्नुहोस्, म 2025 सालमा म झ्यालखाना परेको थिएँ, 26 सालमा। त्यो बेलामा राजाले नेता हुन पाइँदैन भनेर भने मैले इटम्बा हलमा गएर भाषण गरेर 3-4 हजार मान्छे, त्यो त त्यो बेलामा त्यसै भन्दाखेरि त हाहाकार भयो त्यहाँ त। राति 12:30 बजी ल्याएर मलाई पनि लगेर थुने नक्कु जेलमा म 1.5 वर्ष बसेँ म, राजाले नेता हुन पाइँदैन भनेर भन्दाखेरि। तर त्यस्तो बेलामा पनि हामीलाई जेलमा बस्दाखेरि इज्जत गरेको थियो र जेलमा हरेक दिन हरेक महिनाको चाहिँ एक गतेको दिन सर हजुरको तलब भनेर तलब बुझाउनु आउँथ्यो।
ए
एउटा के खास मर्यादा, त्यो बेला म जनप्रतिनिधि थिएँ, म त 10,000 स्नातकहरूबाट प्रत्यक्ष मतदानबाट जितिएको मान्छे थिएँ। म भएँ, कृष्णप्रसाद भण्डारी हुनुहुन्थ्यो, प्रयागराज सिंह सुवाल भयो, रामराजा प्रसाद सिंह, हामीहरू त बालिक मताधिकारबाट आएका थियौँ। एउटा इज्जत गरेको थियो कि त अहिलेको जुन व्यवहार चाहिँ त्यो इज्जतको व्यवहार भएन,
निरङ्कुश शैलीकै देखियो अघि।
त्यो जनप्रतिनिधिमाथि गर्ने व्यवहार त भएन, त्यस कारण बेठिक हो त्यो।
यसमा अलिकति अमानवीय व्यवहार भयो कि भनेर उजुरी परेपछि राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसमा छानबिन सुरु गरेछ।
ठिक छ, त्यो तपाईँको के भने यी इन्स्टिट्युसन्सहरू चाहिँ यस्ता इन्स्टिट्युसन्सहरू सक्रिय भयो भनेदेखि देशमा नचाहिने काम हुन पाउँदैन र प्रेस नै भनेर भन्नुहोस् अथवा चाहिँ अब मानव अधिकार आयोगहरू यसले चाहिँ सतर्क भएर यस्तो कुरा भयो भनेदेखि यो राज्य भनेको जहिले पनि आफ्नो विरोधीलाई दबाउनेपट्टि नै लाग्छ तपाईँको, जसरी भए पनि सफाया गरौँ अथवा दबाउँ भन्नेपट्टि नै लाग्छ होइन। त्यसकारण यी इन्स्टिट्युसन्सहरूले को बल हुनुको मतलब चाहिँ नेपालमा त्यस्तो हुन नपाओस् भन्ने कुरा हो।
हजुर, हामी समयको अन्त्यमा छौँ। अलिकति समरीमा चाहिँ यहाँ जुन दलसँग निकट हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, त्यही दलको पनि एउटा दुईवटा प्रश्न राखिहालौँ। यहाँको दलका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भन्दै गरेको एउटा प्रसङ्गलाई मैले उप्काएँ। हामीले स्थानीय तहको उपनिर्वाचनको नतिजा त देखिसकेका छौँ। राप्रपाको अलिकति कमजोर उपस्थिति देखिएको छ जनतामा अघि, भलै त्यो 42-43 ठाउँमा भए पनि। तपाईँको पार्टीका अध्यक्षले भन्नुहुन्छ, तपाईँहरूले नै बनाएको अध्यक्षले, पार्टीमा 90% नयाँ छन्, 5% जति पुराना छन्, 5% पुराना नेतालाई खुसी पार्न र चित्त बुझाउँदैमा पार्टी अल्मलिएको अवस्थाले गर्दा यो नतिजा आएको हो कि भनेर उहाँको निष्कर्ष निकाल्नु भएछ।
यो भन्नुभयो भन्ने मैले पनि सुनेँ अघि। यो भने के हो, अहिले वास्तवमा हाम्रो छलफल भएको छैन, छलफलको विषय हो यो, छलफल भएको छैन। अब पार्टीलाई को लिड गर्ने त अध्यक्षले हो, कुन कुन सन्दर्भमा भन्नुभयो त्यसको बारेमा पार्टीको अब विभिन्न समितिहरूमा छलफल गरेर मात्रै यसको बारेमा बोल्नु राम्रो हुन्छ। अहिले
यहाँ पार्टीको निर्देशक समितिको अध्यक्ष नै हुनुहुन्छ।
निर्देशक समितिको अध्यक्ष हुँ म, त्यस कारण नै मैले तपाईँको यो यसमा चाहिँ तुरुन्तै टिप्पणी नगरौँ भने पनि के भनेदेखि पार्टीभित्र यस्ता कुराहरू आइसकेपछि पार्टीभित्र छलफल गर्नुपर्छ। पुरानाको नयाँको के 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 हो कसो हो कुन दृष्टिकोणले भने हो होइन, त्यो सबै कुरा छलफल नगरिकन तपाईँको ठाडो भाषामा केही कुरा भन्नु चाहिँ अहिले उपयुक्त हुँदैन।
हजुर, हामीले बुझेअनुसार चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा जस्ता पुराना नेतृत्वहरूले नयाँ आएकोहरूलाई सहन सक्नु भएन, काम गरेको पनि जस दिनु भएन, त्यसकारण औडा भएको हो कि जस्तो देखिन्छ नयाँ नेतृत्वलाई।
खोइ त्यो त नयाँ नेतृत्वलाई त सबभन्दा ल्याउन तपाईँको मद्दत गरे त मैले हो। नयाँ नेतृत्व भने अब लिङ्गदेलजी नै भन्नुहोस् न, लिङ्गदेलजीलाई चाहिँ अध्यक्ष बनाउनको लागि त म त घुँडा टेकेर लागेको, पुस्तान्तरण गर्न लागेँ। त्यस कारण त्यो हामीले नयाँलाई त हामीले सबभन्दा बढ्ता प्रेरणा त हामीले दिया हो, अरू कसैले दिया होइन। हाम्रै कारणले गर्दाखेरि उहाँहरू आउनुभयो। त्यसैले यो कुन सन्दर्भ भने हो त्यस सन्दर्भ नहेरिकन अहिले टिप्पणी नगरौँ।
तपाईँले पनि सुन्नु त भयो नि होइन यो कुरा?
सुने मैले,
हजुर, 95% नयाँ छन्, 5% पुराना छन्। 5%लाई चित्त बुझाउँदैमा हामी अहिले हात बाँधेको अवस्था छ, खुट्टा नचलेको अवस्था छ भनेर।
मलाई हाँस उठिएको छ, त्यति हो।
हजुर,
अब कुरा गर्नु छ।
अहिले तपाईँ निर्देशक समितिको अध्यक्ष भइरहँदा छ नि, तपाईँले गरेको निर्देशनअनुसार पार्टी नेतृत्व र पदाधिकारीहरू राम्रै चलेका छन्?
होइन, निर्देशन समितिलाई जुन अध्यक्ष जुन विधानले भनेको छ नि, सरकारमा जाने कुरामा निर्देशन समितिको राय लिनुपर्छ। एउटा पार्टीको नीतिगत कुराहरूमा निर्देशन समितिको राय लिनैपर्छ, नीतिगत परिवर्तन कुराहरूमा विधानले व्यवस्था गरेको छ।
त्यो विधानले गरेको व्यवस्था?
त्यस्ता कुराहरू आयो भनेदेखि त निर्देशन समितिको बैठक मै बोलाउँछु, म अध्यक्ष छु, म बोलाउँछु। अरू कतिपय कुरामा आवश्यक पर्दैन, पार्टीको कार्य सम्पादन समिति छ, त्यसैले काम गर्छ। त्यसकारण निर्देशन समितिको जिम्मेवारी मैले बुझेको छु र नीतिगत प्रश्नहरू आयो भनेर भने निर्देशन समितिले विधान अनुरूप काम गर्छ।
हजुर, राष्ट्रिय राजनीतिमा राप्रपाको एउटा स्थान छ होइन, तपाईँको आन्तरिकमा चाहिँ केन्द्रित भएर भन्यो, पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेल जुन ढङ्गले यो निर्देशन समितिको निर्देशनअनुसार चल्न पर्ने या विधानअनुसार चल्न पर्ने या पार्टीको भावनाअनुसार चल्न पर्नेमा चलिरहनु भएको छ कि त्यहाँ सुध्रिन जरुरी देखिन्छ अहिले?
होइन, यो तपाईँ के भनेदेखि त्यो विधानलाई सर्वोपरि राखेर हामी सबैले जानुपर्छ। म गइनँ भनेदेखि मलाई करेक्सन गर्नुपर्छ अरूले, होइन? अरू गएन भनेदेखि तपाईँले गरे ठिक भएन भनेर मैले भन्नुपर्छ। त्यसमा त्यसलाई अन्यथा कसैले सम्झनु हुँदैन, मैले पनि सम्झनु हुँदैन, होइन? कारण यो अलिकति खुला मन लिएर हामीले यो विधानलाई नै शिरमा राखेर आखिर विधानअनुसार गयौँ भने कुनै पनि पार्टीको मैले देख्दाखेरि 80% समस्या समाधान हुन्छ विधानअनुसार।
मेरो प्रश्न त्यो थिएन। मेरो प्रश्न राजेन्द्र लिङ्गदेल सही बाटोमा हुनुहुन्छ कि सुध्रिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ?
होइन, त्यो कसरी कुन बाटोमा जाँदाखेरि हामी अझ प्रभावकारी हुन्छ भन्ने कुरा हामीले छलफल गर्ने कुरा हो। तपाईँको
पार्टीभित्र छलफल गर्ने, मिडियामा बोल्ने कुरा होइन।
छलफल गर्ने कुरा हो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको अध्यक्ष र पूर्व अर्थ तथा परराष्ट्र मन्त्री, एउटा वरिष्ठ राजनीतिज्ञ। उहाँसँग हामीले पछिल्लो राजनीतिक परिदृश्य र अब के हुन्छ नेपालमा, नेपालको राजनीति कता जाँदैछ भन्ने सवालमा बीआरआई सम्झौता, अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमण र विपक्षी दलका नेताहरू र सत्तापक्षका नेताहरूको गतिविधिलाई लिएर, अभिव्यक्तिलाई लिएर संवाद गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।